हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा म कुरा गर्दैछु स्क्यारिन लोसनको बारेमा, जसमा पर्मेथ्रिन लोसन 5% मेन औषधि रहेको छ। यसको प्रयोग मुख्य रूपमा लुतो भयो भने लुतो ठिक गर्नको लागि यसको प्रयोग गरिन्छ। सो साथीहरू, अब म यस पर्मेथ्रिन लोसनको बारेमा डिटेल रूपमा जानकारी दिँदैछु, ताकि यस लोसनलाई कसरी प्रयोग गर्ने, प्रयोग गर्ने सही तरिका के हो, कति बेला प्रयोग गर्ने, यसले कसरी काम गर्छ, यो लगाउँदा के के सावधानी अपनाउनु पर्छ, यसले साइड इफेक्ट के गर्छ, यसलाई कति दिनसम्म प्रयोग गर्ने जस्ता विभिन्न जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नुहोला। सो साथीहरू, अब हेरौँ यसको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा permethrin lotion 5% weight by weight रहेको छ। र साथीहरू, अब हेरौँ लुतो लाग्नुको कारण, के कारणले लुतो लाग्छ भन्दा सार्कोपेट स्क्याबी भन्ने कीटाणु अर्थात् एक्टोपारासाइट भन्ने कीटाणुको कारणले लुतो लाग्ने गर्दछ। यो कीटाणु रातिमा बढी एक्टिभ हुने हुँदा लुतो लागेको मान्छेलाई रातिको समयमा बढी चिलाउने गर्दछ। सो साथीहरू, यसको प्रयोगको बारेमा हेरौँ। यसको युजेज कस्तो समस्या भयो भने यो लोसन प्रयोग गर्ने त, जस्तै स्क्याबिज, हेड लाइस, जस्तै औँलाका कापहरूमा सानो सानो पानीको फोका जस्तो पानी आउने, बेसरी चिलाउने समस्यामा, पेटमा, शरीरमा, इनर थाईहरूमा र विशेष गरी पिसाब गर्ने ठाउँहरूमा साना साना बिबिरा आउने र धेरै चिलाउने समस्यामा यसको प्रयोग गरिन्छ। अब हेरौँ यसको प्रयोग कसरी गर्ने, कसरी यो लोसन लगाउने त, how to apply, कसरी यो लोसन लगाउने त भन्दा युजुअली राति सुत्ने बेलामा घाँटीभन्दा मुनि पुरै शरीरमा लपक्कै तेल दले जसरी यो दल्नुपर्छ र फ्यामिली मेम्बरमा एकजनालाई भएको छ भने पुरै फ्यामिली मेम्बरमा जति पनि फ्यामिली हुनुहुन्छ सबैजनाले एकै रात सँगै लगाउनुपर्छ, किनभने एकजनाले मात्र लगाउँदा यो फेरि अर्को मान्छेलाई सर्दछ। यो साँझ लगाइसकेपछि बिहान नुहाउनुपर्छ र हप्तामा हामीले 2 पटकसम्म लगाउँदा हुन्छ। सो साथीहरू, अब हेरौँ यसको साइड इफेक्ट, यसले के कस्ता साइड इफेक्टहरू गर्छ त भन्दा सामान्यतया डिजिनेसहरू गराउन सक्छ, headache, side effect, nausea, vomiting जस्ता सामान्य साइड इफेक्ट गराउन सक्छ। हवस् त, धन्यवाद।